दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, ठिक छ।
आरामै हुनुहुन्छ? अब यो अहिले जुन खालको स्थिति बनिरहेको छ राजनीतिक रूपमा, काङ्ग्रेसले चाहिँ तपाईँकै नाम लिएर शेरबहादुर तामाङले देखाएको नैतिकता देखाइदिनु पर्यो भनेर गृहमन्त्रीलाई भनिरहेको छ। यसमा तपाईँको टिप्पणी के छ?
खास गरी अब यस्तो विषयहरू जुन उठ्ने गर्छ, अब यी विषयहरू यसै ढङ्गले उठिरहन् भन्ने लाग्दैन, नउठ्न सके राम्रो। अब सबै मान्छे काम गरेर नैतिक धरातलमा बस्छन् होइन, त्यसैले काम गर्नु नै मुख्य कुरा हो। र काम गर्न नसकेर अब अथवा काममा विवाद सिर्जना भएर निस्किने परिस्थिति जुन बनिरहेको छ र जुन खालको चाहिँ दबाब अहिले सरकार र सरकारको केही मन्त्रीहरूमाथि चलिरहेको छ, यस्तो स्थिति सम्भवतः नआएको भए राम्रो हुन्थ्यो। पात्रहरूमाथि प्रश्न त उठ्छ नै, त उठेका प्रश्नहरूमा कसरी जाने त भन्ने सवालमा अब नैतिकता अर्थात् खास गरी तपाईँको चाहिँ छानबिनको लागि सहज गरिदिने खालको एउटा स्थिति हो। त्यसो गर्नको लागि व्यक्ति स्वयंले पनि के गर्ने भन्ने कुराको डिसिजन चाहिँ व्यक्तिले नै गर्नुपर्ने हुन्छ र त्यो आँट र त्यो भन्छन् नेपालीमा अब कलेजो भन्छ नि, अब त्यो आँट चाहिँ त्यो व्यक्ति स्वयंमा जरुरी छ। तर अब मैले के के न गरेँ भन्न खोज्या होइन, तर अहिले जुन ढङ्गले प्रश्न उठिरहेको छ, उठेको प्रश्न चाहिँ के पनि हो भने खास गरी सिङ्गो सहकारी, खास गरी तपाईँको चाहिँ बचत तथा ऋण सहकारीहरू र त्यो सहकारीमा पनि यदि राम्रोसँग छानबिन गर्ने हो भने एउटा गिरोह
हो, एक्ज्याक्टली होइन।
आम सहकारीमा होइन है, फेरि आम सहकारीमा पनि होइन, तपाईँको चाहिँ अब केही गिरोह छ र त्यो गिरोहले चाहिँ अब रातारात अरबपति हुने प्रयत्न स्वरूप बचत तथा ऋण सहकारी खोले र त्यो सहकारीको लुप होल्सहरूलाई प्रयोग गरेर यसरी पैसा कमाउन सकिन्छ भन्ने एउटा चाहिँ मेथड उनीहरूले चाहिँ लिए र राम्रोसँग छानबिन गर्ने हो भने म 20-25 जना मान्छेभन्दा बढी पर जानुपर्छ जस्तो लाग्दैन है। अब त्यसमा यद्यपि अब अहिले रविजीलाई जोडिएका सहकारीहरू पनि आउलान्, त्यसमा केही मान्छेहरू होलान् र त्यस्तो हुँदाखेरि अब गृहमन्त्रीजी पनि अब त्यसमा संलग्न हो कि भन्ने जुन खालको एउटा शङ्काको दायरामा आछ र हामीले चाहिँ सिङ्गो सबै सहकारीका जुन समस्याग्रस्त सहकारीहरू हो तिनीहरूको समाधान जरुरी छ, तिनीहरूको छानबिन जरुरी छ। छानबिन गर्नको लागि कुन तहको चाहिँ एउटा छानबिन समिति बनाउनु पर्ने हो र अहिलेको हकमा चाहिँ हामीले के मात्र भनेको हो भने सरकारी अङ्गहरू नै अलरेडी काफी छ ती छानबिन गर्नको लागि भनेर हामीले भनेका हौँ। तर नेपाली कङ्ग्रेसको चाहिँ सरकारी संयन्त्रहरू अहिले अलरेडी कानुनद्वारा बनिएका कानुन मतलब सरकारी संयन्त्रहरूले अलिक काम गर्न सक्दैन, त्यो चाहिँ अब इन्ट्रेस्ट बाजिएला अथवा आदेश अर्को ठाउँको आदेश कतै अब आएर ओभरल्यापिङ होला भन्ने काङ्ग्रेसलाई अब त्यो डर हो। त्यसैले काङ्ग्रेस पनि सहकारीको समस्या समाधान गर्ने उद्देश्यको साथ आयो भने तपाईँको चाहिँ हामी त्यो कुनै पनि तहको छानबिन समिति वा के गर्नको लागि हामी त तयारै हुन्छौँ।
तर नि ठ्याक्कै यहाँनिर प्रश्न
तर उहाँहरू चाहिँ सहकारीको समस्या समाधानार्थ होइन, उहाँहरूको उद्देश्य चाहिँ सरकारलाई अप्ठ्यारो पार्ने, सकेसम्म सरकार नै अब विघटन हुन सकोस्
अनि एउटा रविले राजीनामा दिँदैमा सरकार ढल्छ त?
होइन। हामीले त्यो ढल्ने भन्दा पनि रविलाई देखाएर रवि मार्फत प्रवेश गर्ने, रविलाई तल खसालेपछि फेरि अर्को इस्यु निकाल्ने, अर्को इस्यु निकाल्ने, मतलब सहकारीको समस्या समाधान गर्ने उद्देश्यले भन्दा पनि सरकारलाई अप्ठ्यारो पार्ने उद्देश्यले।
उनीहरूकोमा विकल्प छैन नि राष्ट्रसभामा। तपाईँहरूलाई डर यस्तो हो, जस्तो आज रवि छानबिनमा आए अथवा छानबिन समिति बन्यो भने हिजो उनी गलत छैनन् भनेर भन्ने केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डमाथि पनि नैतिकताको प्रश्न तेर्स्याउँदै लान्छ भन्ने डर हो।
अब यस्तो तपाईँको चाहिँ व्यक्ति चाहिँ के हुन्छ भने जहिले पनि आफैले आफैलाई चाहिँ ढाँट्न सकिँदैन, आफैले आफैलाई चाहिँ, किन मैले के खालको काम गरेको छु भन्ने कुरो त आफूलाई सबैलाई थाहा छ, सबै व्यक्तिले आफूलाई त थाहा हुन्छ। त्यसैले रविजीले अहिलेसम्म भनौँ न काङ्ग्रेसले भने जस्तो ल अब मेरै नाम जोडेर भनिरहेको जस्तो त्यस्तो नगर्दा र अब छानबिन समिति बनाउने अर्को उच्चस्तरीय छानबिन समिति आवश्यक छैन भन्ने उहाँको पनि भनाइरह्यो र हामी सरकारमा रहेको पनि हाम्रो भनाइ त्यही हुन्छ, किनभने सरकारको अङ्गहरू त छ नि त अलरेडी, त्यही अङ्गहरूले छानबिन गर्छ भन्ने कुरा हो।
होइन, महानिरीक्षकले भनिसक्नुभयो नि के गर्न सक्छ के गर्न सक्दैन प्रहरीले भनेर।
तर हो हो
अब लगातार नाम आइरहेको छ, महान्यायाधिवक्ताको कार्यालयलाई कसरी प्रयोग गरिरहेको छ, प्रशस्त प्रमाणहरू बाहिर आइरहेका छन्।
तपाईँहरूलाई सत्ता बाहेक के प्राप्त हुन्छ रविलाई बोकेर भन्नुहोस् त?
होइन, यस्तो हो, तपाईँको चाहिँ के पनि हो भने नेपाली कङ्ग्रेसले चाहिँ एउटा कुरा के उसले स्वीकार्नुपर्छ भने हिजो कुनै पनि खालको छानबिन वा कुनै पनि खालको कानुनद्वारा गरिनुपर्ने आदेश गरिनुपर्ने चिजहरूमा हामी सत्तामा भएकाले हामीले सत्ताको प्रयोग गरेर, दुरुपयोग नभनौँ, प्रयोग गरेर हामीले बढी काम गरेका थियौँ कि भन्नु पर्यो उहाँहरूले, भन्नु पर्यो नि, होइन होइन, मतलब कि त्यसो भन्नु पर्यो, तर हामी चाहिँ त्यसो भनिरहेका छैनौँ नि।
होइन, उनीहरूले गल्ती गर्यो भने हामीले पनि गर्न पाएँ भन्न त कहाँ पाइयो त?
अब हिजो
डर के त तपाईँहरूलाई? समिति बनाइदिउँ, छानबिन गरौँ, आम जनताको समस्यामा ल के अरे एमाले माओवादी पनि सकारात्मक रहेछ भन्ने हुन्छ, ओहो गृहमन्त्रीले त्यत्रो त्याग गरे भन्ने हुन्छ, फाइदै फाइदा छ त तपाईँहरूलाई।
होइन, त्यो त प्रश्नै छ नि। जस्तो तपाईँको चाहिँ अहिले हाम्रो के मात्र भनाइ हो भने हामी सरकारमा छौँ, सरकारले चाहिँ जो सरकारको अगुवाई गर्दै गर्छ उसले जहिले पनि सरकारको कानुन, सरकारको कानुनद्वारा बनेका संस्थाहरू होइन, त्यो माथि भर गर्छ। जस्तो सरकारको कानुनद्वारा बनेको सिडिओ कार्यालय छ भने हामीले जिल्लाको चाहिँ शान्ति सुरक्षाको लागि सिडिओ कार्यालयमाथि भर गर्छौँ होला नि त। अनि त्यहाँ चाहिँ अर्कै कुनै अङ्ग लगेर मतलब कुनै जिल्लामा लगेर थपन त गर्दैनौँ, हामी स्थापित गर्दैनौँ।
होइन, हिजो तपाईँहरूले पनि विश्वास नगरे होइन सुनकाण्डमा,
अब यसको चाहिँ होइन सुनकाण्डको अलिकति प्रकृति फरक छ।
कुरो त उही हो त। मैले उदाहरण मात्रै दिनु छ, हामी त्यसमा नजाउँ, सहकारीमै आउँ आउन चाहिँ।
होइन, सुनकाण्ड चाहिँ किन पनि त्यस्तो भयो भन्दा सुनकाण्ड चाहिँ अलि बढी अन्तर्देशीय खालको चाहिँ सम्बन्ध रह्यो क्या। सुन कुन देशबाट आयो, नेपाल आयो, दुईवटा देश त जोडियो, नेपाल आएपछि त्यो सुन कुन देशमा जान्छ? किन क्विन्टल क्विन्टल सुन त नेपालले त खपत गर्दैन त, त्यसले कुन देशमा जान्छ, तस्करी भएर कुन देशमा जान्छ भन्दा करिब यसो झट्टै हेर्दा पनि तिनवटा देश त संलग्न देखिन्छ। त्यसले अन्तर्देशीय खालको सम्बन्ध हुने भएको कारणले अलि हाम्रो तल्लो तहको चाहिँ जुन छानबिन समितिहरू छ त्यसले मात्र पुग्दैन कि भन्ने हिसाबले हामीले त्यति बेला त्यो आवाज उठाउनु जायज थियो। त्यसैले तपाईँको चाहिँ अहिले चाहिँ खास गरी नेपालभित्रकै हामीले सहकारी ऐन छ र त्यो ऐनद्वारा चाहिँ बनेका सहकारी संस्थाहरूमा केही संस्थाहरूमा त्यो आममा होइन,
ऐन र विभागसँग त आम नागरिकको विश्वास उठिसक्यो, किनभने यो कानुन र यो विभाग जो छ कानुन हेर्ने सहकारी, त्यसले निश्चय फिर्ता गर्छ, त्यसले समस्या समाधान गर्छ भन्ने त ती कुनै पनि एकजनालाई विश्वास छैन।
यस्तो मैले अघि नै सुरुमै तपाईँलाई भने नि, जस्तो बचत तथा ऋण सहकारीहरू खोल्ने केही गिरोहहरूले चाहिँ त्यसको कानुन प्रयोग गरेर कमाउने उद्देश्य राख्यो। त्यस पछाडि उहाँहरूले सहकारी खोल्नुभयो र हामीले त्यति बेला करिब करिब तपाईँको चाहिँ 72 सालतिरै है, हामी 72-73 सालतिरै हामीले चाहिँ बचत तथा ऋण सहकारीलाई चाहिँ आम सहकारीबाट अलग गरेर यो सम्बन्धी छुट्टै ऐन बनाएर राष्ट्र ब्याङ्क अन्तर्गत यसलाई नियमन व्यवस्थापन गर्ने विधि बनाउनु पर्यो भन्ने हामी छलफल नचलेको होइन, हामी चलेकै थियौँ त्यति बेला। त्यति बेला ओरिएन्टल के सहकारीको धेरै ठुलो लफडा परेकै थियो। त्यस पछाडि तपाईँको चाहिँ हामी त्यो छलफल चल्दा चल्दै त्यस पछाडि भूकम्प अनेक यी सबै चिजहरूले गर्दाखेरि हामीले ती कुराहरू त्यति बेला निष्कर्षमा पुर्याउन सकेनौँ।
कानुन बनाउन तपाईँहरूले नै इच्छा राज तामाङलाई लानु भएको थियो होला।
हो एकदमै एकदमै समस्या भयो। र यो पछि चाहिँ केही मैले फेरि पनि भने कि करिब करिब 20-25 जना कुनै एउटा समूह छन् र ती समूह जस्तो जुन सहकारीमा समस्या थियो कि तिनै मान्छेहरूको नाम आइरहेछ क्या, तिनै तिनै मान्छेहरूको नाम आइरहेछ, त्यसैले अनुमान पनि गर्न सकिन्छ नि त। त्यो भनेपछि अब के भयो भन्दा त्यस्तो सहकारी खोलेर अनि आम बचतकर्तालाई आह्वान गरियो।
होइन, मलाई यो प्रश्न पारिदिनु न।
उनीहरूलाई उनीहरूको मान्छे स्वभावैले मान्छे चाहिँ बेटर चाहने स्वभाव हुन्छ, अर्थात् अलिकति बढी राम्रो होस् भन्ने चाहन्छ। भनेपछि ब्याङ्कले 5%, 6%, 7% ब्याज दिइरहेछ भने म 16% दिन्छु भन्यो भने मान्छे लोभिने पनि भइहाल्यो नि।
भयो,
ब्याङ्कमा राखेको फिक्स डिपोजिटको पैसा लगेर त्यही जसले बढी पैसा दिन्छु भन्ने सहकारीहरू तिनमा राखे।
राख्ने भाइ,
अब सुनिन्छ मिडियामा होइन, कसैको मेरो त 1 करोड छ, मेरो त 2 करोड भयो, मेरो त 70 लाख छ, यस्तो सुनियो नि त। भनेपछि त ठुल्ठुलै पैसा लगेर राखे। किन राखे भन्दाखेरि अलिकति ब्याज बढी आउँछ भने हो, त्यही मान्छेमा रहेको अलि बेटर अलि राम्रो खोज्ने प्रवृत्तिलाई उसले क्यास गर्यो।
त्यो त हिजोका दिन भयो क्या।
हो, त्यही एउटा गिरोहले क्यास गर्यो, सहकारी खोले, देशैभरि खोले, काठमाडौँमा खोले, बुटवलमा खोले देखिन्छ, पोखरामा खोले देखिन्छ, अरू अरू मुख्य सहर खोले देखिन्छ। त्यस्ता मान्छेहरूको पैसा कलेक्सन गरे अनि रातारात धनी हुने त्यसलाई चाहिँ एकदम हो। पहिला अब घर जग्गा होइन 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 घर जग्गा व्यवसायमा थियो अनि त्यसमा लगानी गरे र त्यो व्यवसाय अलिकति चाहिँ मन्दी आए पछाडि साथीहरू समस्यामा परेका हुन् र अब रातारात अरबपति हुने प्रयत्न गरेका थियो।
तपाईँ अलिक उता जानुभयो क्या, मैले ठ्याक्कै म तानेर ल्याउँछु तपाईँलाई है। सुन्नु न।
त्यस पछाडि जहाँसम्म रविजी जोडेर ग्यालेक्सी टेलिभिजनको कुरा आउँछ, के अरे
गोर्खा मिडिया, जीबी राई,
गोर्खा मिडिया जीबी राई सहितका तपाईँको चाहिँ यो चाहिँ के देखियो भन्दा हो त्यहाँ मन्दी भएपछि अब यो टेलिभिजनमा लगानी गरेर अनि त्यसपछि फेरि पनि त कमाउन सकिएला भन्ने हिसाबले सम्भवतः रविजी किन जोडियो भन्दा रविजीको फेस भ्यालुलाई उपयोग गर्ने प्रयत्न पनि भएको हुनसक्छ होला।
सपना पनि देखाउनु भयो होला उहाँले।
उहाँले देखाउनु भयो कि अथवा जेबीजीले देखाउनु भयो त्यो त अब हामीले जान्ने कुरा भएन, तर त्यो फेस भ्यालुलाई अलिकति उपयोग गर्न सकिन्छ र टेलिभिजनमा लगानी गरेर पनि त अब कमाउन सकिएला भन्ने हिसाबले आउनुभयो।
त्यो अनुसन्धानको कुरा भयो।
त्यसपछि रविजी फ्याट्टै छोडेर उहाँ पोलिटिक्सतिर आउनुभयो, पछि त टेलिभिजन त चलेन।
होइन, तपाईँ कानुनको जानकार पनि, कानुन मन्त्री भइसकेको मान्छे पनि होइन, महान्यायाधिवक्ता कार्यालय अदालत भइरहेको छ क्या। महान्यायाधिवक्ता कार्यालय भन्छ काहीँ छैन भन्छ, नेकपा एमाले भन्छ समिति चाहिँदैन।
होइन जस्तो होइन, हामी न्यायाधीश केही भनेका छैनौँ, हामी न्यायाधीश पनि बनेका छैनौँ, हामीले फैसला पनि गरिरहेका छैनौँ।
न्यायाधीश त नेकपा एमाले र महान्यायाधिवक्ता कार्यालय हो।
रविजी स्वयं गृहमन्त्रीज्यूले भनिराख्नु भएको छ मलाई काहीँ उजुरी छैन त, अनि त्यत्रो हल्लाखल्ला गर्ने रे उजुरी हाल्दै भएन।
त्यो उजुरीका प्रमाणहरू तपाईँले सामाजिक देख्नु भएन पत्र पत्रिकामा?
होइन, प्रमाण भनेको चाहिँ यस्तो है, प्रधानमन्त्री कार्यालयमा गएर दिएको ज्ञापन पत्र चाहिँ उजुरी होइन के।
होइन, उजुरी नै परेका चाहिँ छापिरहेका छन् नि।
कुनै मन्त्री कहाँ गएर मेरो यो समाधान गरिपाउँ भनेर दिएका ज्ञापन पत्रहरूलाई उजुरी भनिँदैन। उजुरी चाहिँ त्यसको सबै अङ्ग पुर्याएर सम्बन्धित निकायमा उसले चाहिँ दर्ता गर्नै पर्यो, मुद्दा दर्ता गर्नु पर्यो कि उजुरी भनेको मुद्दा दर्ता गर्नु पर्यो, निवेदन दिएर भन्दा पनि त्यसको अङ्ग पुर्याएर दर्ता गर्नु पर्यो। त्यो चिजै अहिलेसम्म छैन। यत्रो हल्लाखल्ला भइरहेछ, संसदीय छानबिन समिति बनाउनु पर्यो भन्नेसम्मको हल्ला छ, त्यतिसम्म दर्ता पनि किन गरिरहेको छैन? किनभने अब सम्भवतः रविजी निर्दोष हुनुहुन्छ, जसको कारणले गर्दाखेरि अब दर्ता गर्यो भने त छानबिन गर्ने क्रममा त फेरि देखेला बरु छानबिन समिति बनाउनु पर्यो बनाउनु पर्यो भनेर बाहिर चाहिँ हल्ला गर्न पाउँदाखेरि अलिअलि सरकारलाई यसो तलमाथि अप्ठ्यारो गर्न सकिन्छ कि भन्ने मात्रै खेल हो कि जस्तो लाग्छ।
होइन, ठ्याक्कै नि। त्यसो भए महानिरीक्षक संसदीय समितिमा आएर भन्ने हामीले कहाँ मान्छे छ त्यो भागेर गएको थाहा छ, हामी ल्याउन सक्दैनौँ भन्ने। तपाईँहरूकै गृहमन्त्री हिजोसम्म भन्ने आकाशबाट ल्याउँछु पातालबाट ल्याउँछु भनेर आजकै दिनमा पनि कसैलाई प्रश्न उठ्यो भने एक मिनट बस्न पाइँदैन भनेर हिजो उहाँले भन्ने उहाँको भिडियो आइरहेको छ।
यो त प्रश्न हो। यसमा तपाईँप्रति मेरो सहमति छ। कोही पनि मान्छेले हिजो कुनै बेला यस्तो पनि बेला थियो नेपाली जनतालाई सुनेको भरमा विश्वास गर्ने नेपाली जनता थिए, त्यति बेला मान्छेले भन्यो भने सुन्ने।
त्यो कल्चरलाई बढावा दिने त उहाँहरू नै हो नि।
त्यो त्यसपछि अहिले के भयो भन्दा सुनेको ठाउँबाट बोलेको भरमा विश्वास गर्ने स्थिति थियो। त अब बोलेर हुँदैन के, गरेको देखेर मात्रै विश्वास गर्ने परिस्थिति छ। त्यसैले अलिक बढी बोलिराख्नु भएको छ साथीहरू, गरेर देखाउनुहोस्, किन जिम्मेवारी ठाउँमा हुनुहुन्छ। किनभने हामी नेकपा एमाले पनि त्यही सरकारमा हो, त्यसले उहाँले बोलेको कतिपय कुराले सरकारलाई अप्ठ्यारो पर्न सक्छ नि त, होइन?
हो।
अनि त्यस पछाडि आकाशमा पातालमा म खोज्छु भन्नुभएको हो, होइन? भनेपछि बोलेर होइन, गरेर देखाउनुहोस्। अब त गरेर देखाउनुपर्छ, किनभने सरकारमा हामी सँगै छौँ।
गर्न पनि नसक्ने, छानबिन समिति पनि बनाउन नदिने, पीडित चाहिँ सडकमै आउनुपर्ने
सरकार बदनाम हुनु हुँदैन, सरकार बनाउनु हो, सरकार बदनाम हुनु हुँदैन। सरकारले किनभने कुनै पनि एउटा मन्त्रीले बोल्यो भने त्यो सरकारले बोलेको हुन्छ, किनभने सरकार त त्यो मन्त्रीमण्डल हो, होइन?
हो।
मन्त्रीमण्डल भएको हुनाले कुनै एकजना मन्त्रीले बोले पनि त्यो सरकारको भोइस हो, त्यसले सरकारको भोइस हो। आकाशमा भए पनि पाताल भए पनि खोज्छु भनेर गृहमन्त्रीले भन्नु भने त्यो सरकारको भोइस हो, र उहाँले बोलिसके पछाडि उहाँले खोज्नु पर्यो, ल्याउनु पर्यो।
आजको दिनमा त कस्तो हो भने नि, काङ्ग्रेसले भनेको प्रश्न भन्यो भने तपाईँले हिजो राजीनामा दिनुभयो नि नैतिकताको आधारमा, तपाईँले बेकार दिएछु भन्ने पश्चाताप लाग्ने स्थिति छैन।
मलाई त्यस्तो लाग्दैन, किनभने तपाईँको चाहिँ जतिखेर जुन परिस्थितिहरू थियो, अब त्यो परिस्थितिमा एउटा कुरामा चाहिँ म अहिले पनि तपाईँलाई भन्न चाहन्छु, खास गरी अहिले पनि किन गरिरहेका छैनन् दलहरू, त्यसैले नैतिकताको कुरा यहाँनिर होला। सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गरौँ भन्ने कानुन, अर्थात् कानुनका दुईटा कानुन, खास गरी भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनको दफा 29 र भ्रष्टाचार निवारण ऐनको दफा 50 मा तपाईँको चाहिँ सबै सार्वजनिक पदमा बसेका मान्छेहरूले चाहिँ सम्पत्ति विवरण बुझाउनुपर्छ। अनि त्यसको उपदफामा गएपछि बुझाएको सम्पत्ति विवरण गोप्य रहनेछ भनिएको छ। मैले जम्मा जम्मी संशोधन भनेको बुझाएको सम्पत्ति विवरण उचित माध्यमद्वारा सार्वजनिक गरिनेछ। त्यति प्रक्रिया अगाडि बढाएर कानुन मन्त्रालयबाट प्रक्रिया अगाडि बढाएर मन्त्री परिषदसम्म पुगिरहेको थियो। कहाँ हरायो त्यो फाइल के? त्यसैले कोही नैतिकवान छ भने त्यो फाइल अहिले पनि खोजेर, होइन, कोही भ्रष्टाचारको विरोध गर्ने छ भने रोस्टममा अझै पनि संसदमा उभिएर, कोही मान्यज्यू भ्रष्टाचारको एगेन्स्टमै नारा दिएर जितेर आउनु भएको छ भने त्यो फाइल खोजेर लिएर आउनुहोस्। हो, त्यहाँनिर नैतिकता त्यहाँनिर आउँछ।
तर समस्या के छ भने नि,
त्यसो भएको कारणले हो त्यो गर्न खोजे बापत, होइन, त्यो प्रक्रिया अगाडि बढाए बापत अब कोही एउटा मन्त्री बाहिर निस्किनुपर्छ भने मुलुकले त धोका पायो नि त।
हो
अब म त निस्केँ होला, के फरक पर्यो, तर मुलुकले त धोका पाउँदो रहेछ नि त। आज त भ्रष्टाचारका त रविजीमाथि पनि त अब भोलि ठहरिएला नठहरिएला अर्कै कुरा हो, तर प्रश्न त उठ्यो नि त, होइन, प्रश्न उठ्यो हो, त्यसले प्रश्न त उठ्यो, तर पनि तपाईँको लोकतन्त्रमा त प्रश्न उठेपछि त जवाब त अनिवार्य छ, जवाब चाहिन्छ।
उठ्यो, उहाँकै शब्दमा भन्दा त राजीनामा दिनुपर्ने हो।
त्यस भएले जवाफ कुन तरिकाले दिने भन्ने कुरामा मतभेद न हो अहिले, होइन? हामी भन्छौँ सरकारको अहिले नै भएको कानुनद्वारा बनेका अङ्गहरूले छानबिन गरेर जवाफ दिन्छौँ। हामी सरकारमा भएको कारणले सरकारको नेतृत्व गर्ने पार्टी वा सरकारको नेतृत्व गर्ने सरकारका मान्छेहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो त्यो मातहतका समितिहरूलाई, मातहतका अङ्गहरूलाई विश्वास गर्दिनँ है, तिमीहरूले छानबिन गरेको विश्वास गर्दिनँ, म अर्कै बनाउँछु भन्न मिल्दैन के।
मन्त्री भनेपछि छुल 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 हुने उसले प्रहरीले गृहमन्त्रीको विरुद्धमा छानबिन गर्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ?
होइन, तपाईँको चाहिँ कानुनले सबैलाई त्यो राइट्स दिएको छ।
है, कानुन त राम्रो छ क्या नेताज्यू।
होइन, कानुनले राइट्स दिएको छ, कानुन कार्यान्वयन, किनभने कानुनभन्दा माथि, संविधान भन्दा माथि लोकतन्त्रमा कोही हुँदैन, होइन? त्यसले संविधान कानुनले दिएका हक हामी सबैलाई, तब जस्तो तपाईँले प्रश्न गर्न पाइरहनु भने त्यही हक प्रयोग गरेर न हो, होइन?
हो।
त्यसो भएको कारणले त्यो छानबिन गर्ने निकायले कसैमाथि प्रश्न गर्छ भने त्यो हक प्रयोग गर्छ उसले, त्यो कानुनले दिएको।
तर नि तपाईँहरू त रविलाई बोकी बोकी सिद्धाउँदै हुनुहुन्छ कि क्या हो?
एकदमै हामी रविजी एउटा युवा हो, नयाँ पार्टी खोलेर आउनु भएको छ, एउटा काम उहाँहरूले राम्रो गर्नुभयो, त्यो कुराप्रति हाम्रो समर्थन छ उहाँहरूलाई। किनभने होइन एउटा के कुरामा राम्रो गर्नुभयो भने नेपालमा चाहिँ राजनीतिक दलप्रति वितृष्णा होइन जगाएर केही पनि गरेन, कसैले केही गरेन भन्ने सरकारप्रति वितृष्णा, देशैप्रति वितृष्णा जाग्ने र जगाउने एउटा तत्त्व, एउटा समूह, एउटा युवाहरूको जमात, होइन?
राम्रा काममा त हाम्रो पनि समर्थन छन्।
आज तपाईँको चाहिँ हुन्छ गरिन्छ भन्ने पोजिटिभ एङ्गलबाट चाहिँ एउटा पार्टी नै गठन गरेर सबै त्यो शक्ति चाहिँ एउटा पार्टीमा रूपान्तरण भएको छ र अब गर्ने एउटा जिम्मेवारी ठाउँमा आइपुग्नु भएको छ नि। अब कुर्सीमा बसे पछाडि, त्यो हट सिटमा बसे पछाडि के गर्न सकिँदो रहेछ, के सकिँदैन रहेछ, हिजो बाहिर बसेर गाली गर्दै गर्दाखेरि, नेताहरूमाथि चाहिँ लान्छना लाउँदै गर्दाखेरि र आफू नै जिम्मेवार भएर काम गर्दै गर्दाखेरि साँच्चीकै काम चाहिँ के हुँदो रहेछ र हिजो के भएर छ भन्ने कुराको लेखाजोखा गर्ने ठाउँमा त्यो सबै शक्ति आइपुगेको छ। यद्यपि हिजो हामीले द्वन्द्व र तपाईँको चाहिँ देशमा कहीँ हिँड्न सक्ने स्थिति थिएन नि, त्यो सबै शक्तिलाई एकै ठाउँमा लिएर आएर खुल्ला वातावरणमा लिएर आयो नि।
थिएन,
आज देशको कुनै पनि कुनामा तपाईँलाई जानलाई हिचकिचाट छैन नि, कुनै एउटा चाहिँ सशस्त्र समूहले तपाईँलाई अपहरण गर्ला कि चन्दा माग्ला कि भन्ने छैन नि।
छैन छैन।
त्यसो भएको कारणले त्यो स्थितिसम्म आउने कुरामा उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। यद्यपि अब राजनीतिक पार्टी दल होइन, अहिले सरकारमा छौँ, भोलि प्रतिस्पर्धा पनि गरिएला, हिजो पनि प्रतिस्पर्धा गरेकै हो। त्यसले दलहरू खुले पछाडि त दलहरूको बिचमा प्रतिस्पर्धा हुने कुरा स्वाभाविक हो। त्यसो भएको कारणले उहाँहरूलाई अब हामीले गरे जस्तो गरेर सिद्ध्याउनु पर्ने अथवा लडेर सिद्ध्याउनु पर्ने के जरुरी छ र?
गणेश कार्कीले भन्नुभयो, उहाँकै नेताले, हामी हिजो प्रचण्डलाई अँगालो हालेर केपी ओलीसँग सत्तामा जानु नै गलत भयो भनेर उहाँले सामाजिक सञ्जाल भन्दै गर्दा तपाईँहरू पनि ढाल बने जस्तो पनि गर्नुहुन्छ, त्यसले उहाँलाई राजनीतिक क्षति भइरहेको छ अनि जनताका मुद्दामा चाहिँ सिरियस छैन क्या एमाले भने एमालेमाथि प्रश्न उठिगर्दा गरे जस्तो यो चाहिँ सिँगान पुछेको कि नाक काटेको थाहा नपाएको स्थिति हो कि भनेर अलिकति प्रश्न हुन खोजेको।
त्यस्तो होइन। हामी वास्तवमा राजनीतिक दलहरू नेकपा एमाले त के चाहन्छौँ भने, यद्यपि कङ्ग्रेस अहिले सत्ता बाहिर छ होइन, हामी त तपाईँको चाहिँ मुलुकको राष्ट्रिय इस्युहरूमा उहाँहरूसँग पनि त छलफल गर्न तयार छौँ त। त्यसो भएको कारणले हामी कुनै एउटा दल विशेषलाई प्रतिस्पर्धा राजनीतिक एजेन्डाको आधारमा, कामको आधारमा प्रतिस्पर्धा गर्न सबै दलसँग छुट छ, सबै दलसँग कतिपय बेला मिलिन्छ, कतिपय ठाउँमा प्रतिस्पर्धा गरिन्छ। त्यस कारणले अब कुनै योजना बनाएर कुनै दल विशेषलाई टार्गेट गरेर लाग्नुपर्ने हामी चाहिँ गर्दैनौँ पनि, त्यो दरकार पनि छैन।
काङ्ग्रेसले चाहिँ टार्गेट गरे हो
हामी किन टार्गेट गर्छौँ र होइन, उहाँहरूलाई पनि त हामीले राष्ट्रिय इस्युहरूमा बसाउँछौँ।
होइन? काङ्ग्रेसले चाहिँ गरे हो अहिले होइन? मैले भने काङ्ग्रेसले राष्ट्रपति टार्गेट गर्यो भन्ने हो तपाईँहरूको?
लगभग अब अहिले चाहिँ उहाँहरू चाहिँ सरकारमा जुन सरकार यो सरकार समीकरणको सरकार बन्नु अगाडि हामीले पटक पटक भन्यौँ काङ्ग्रेसलाई, किन एउटा सरकार बने पछाडि अर्थात् नेकपा एमाले बालकोटको बार्तलीमा पुर्याएको प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको पगरी लगाइदिएकै थियौँ। अनि अब त्यो फुकाल्नै नपरिकन 2 महिना पछाडि हाइज्याक गरे पछाडि काङ्ग्रेस मस्त निन्द्रामा थियो, प्रधानमन्त्री पनि ल्याइयो, सबै ल्याइयो भनेर हामीले ए बिउज न काङ्ग्रेस, किन यो गठबन्धनले काम गर्दैन के, मुलुक चल्दैन, अलि बिउज काङ्ग्रेस किन सुतिरहेको छ? एउटा मुलुकको प्रमुख राजनीतिक पार्टी, इतिहास भएको राजनीतिक पार्टी किन यस्तो भइरहेको छ भनेर हामीले पटक पटक उहाँहरूलाई झकझगायौँ, हाम्रो पार्टी अध्यक्षले नि पटक पटक सम्पर्क प्रयत्न गर्नुभयो, म कुरै गर्दिनँ भन्ने ठाउँमा उभिनुभयो अब काङ्ग्रेसको सभापतिज्यू। मतलब यस्तो सबै परिस्थिति बिचबाट देश त चल्ने स्थिति थिएन। हामीले अलिकति प्रयत्न गर्दा फेरि समीकरण त परिवर्तन हुने स्थिति बन्यो।
ठ्याक्क परिवर्तन के भएको थियो अनि हतनपत्त त्यसपछि चाहिँ बिउजेछ काङ्ग्रेस, अनि हतनपत्त ककललाई प्रधानमन्त्री बाँड्दै हिँड्नुभयो उहाँहरू भएको त यो हो नि त। अब सुनियो, अब कति सत्य हो, उहाँहरूले म खारेज गर्छु पनि भन्नुभयो, तर अब रविजीलाई प्रधानमन्त्री ल भनेर पनि भन्नुभयो अरे भन्नेसम्म पनि सुन्यौँ हामीले।
उहाँहरूकै कुरा होला त्यो।
अब त्यही दिनको समय सबै टेलिभिजन स्क्रिनहरूमा तल स्क्रोल बार भन्छ के भन्छ, त्यहाँ त एकदम फ्ल्यास न्युज आइरहेको थियो।
फ्ल्यास न्युजमै आएको।
त्यसैले तपाईँको चाहिँ कङ्ग्रेसलाई चाहिँ के भने अहिले पनि एमालेसँग दुश्मनी राखेर कङ्ग्रेस अगाडि बढ्न खोज्यो र मुलुकलाई बढाउन खोज्यो भने मुलुकले कति लिँदैन। एमालेसँग
यो विषयमा आउला कि आजको दिनमा गठबन्धन फुटाउने अस्त्र रवि मात्र देखिरहेको हो तपाईँहरूको बुझाइमा काङ्ग्रेसले
होइन, उहाँहरूको अब राष्ट्रिय इस्युहरूमा सहमति गरेर अगाडि आउँदाखेरि हामी वार्तामा तयार छौँ, हाम्रो पार्टी अध्यक्षले प्रश्न भनिसक्नु भएको छ। तर तपाईँको चाहिँ एमालेसँग दुश्मनी राखेर अनि एमाले गरेका हर क्रियाकलापमा अप्ठ्यारो सिर्जना गर्ने, अहिले रविजीमाथि टार्गेट गर्ने, सरकारलाई अप्ठ्यारो पार्नलाई कोसिस गर्ने, यस्ता खालका चाहिँ हरकतहरू गरिरहनुहुन्छ भने त हामी पनि हाम्रो तहको आफ्नो चाहिँ सेक्युरिटी त अपनाउँछौँ नै। एमाले एउटा राष्ट्रिय पार्टी हो, एउटा राजनीतिक पार्टी हो, त्यति गर्न त एमाले पनि सक्छ।
भनेको छानबिन हुनै भएन रविमाथि।
तर होइन, छानबिन त तपाईँको चाहिँ मैले फेरि पनि के जोड दिन्छु भने कङ्ग्रेस पनि आउनु पर्यो कि अन्य सबै राजनीतिक दलहरू सहकारीको समस्यामाथिको छानबिन, रविमाथिको छानबिन होइन, सहकारीको समस्यामाथिको छानबिन।
त्यसमा आएको एउटा पात्र त आइहाल्छ नि। अब पात्र कहाँ केन्द्रित भइरहेको छ, कसै कारणले त्यो चाहिँ समस्या हुनसक्छ भनेपछि एउटा व्यक्ति केन्द्रमा हुनु त समस्या होइन होला नि, त्यो प्रश्न त उठिहाल्छ नि।
होइन त त्यही त सहकारीको समस्यामाथि छानबिन गर्ने कोणबाट आएर सहकारीको समस्या समाधान गर्ने हिसाबले आउँछ भने हामी त्यो कुरामा सहमत छौँ र रविजी पनि सहमत हुन्छ, सबैजना सहमत हुन्छौँ नि त्यसमा।
यो
तर एउटा व्यक्तिलाई केन्द्रित गरेर तपाईँको चाहिँ उद्देश्य चाहिँ सहकारी देखाउने, तर उद्देश्य चाहिँ यता सरकारलाई अप्ठ्यारो पार्ने, यस्तो हुँदाखेरि चाहिँ अब एउटा व्यक्ति वा एउटा पार्टीलाई अप्ठ्यारो पार्ने यो खालको प्रवृत्तिसँग चाहिँ हाम्रो सहमति हुन सक्दैन।
त्यसो भए काङ्ग्रेस हिजो राजीनामा भन्थ्यो संसदीय छानबिन समितिमा आएको छ होइन, त्यो साधारण कुरा हो भनेर उसले भन्छ। उसले भनेको त्यो समिति ठ्याक्कै व्यक्ति भन्दा नि अब सहकारी भन्न थालिसकेको स्थितिमा उसले भनेको समिति, प्रचण्डले होइन छानबिन समिति बन्न सक्छ है भनेर गरेको सङ्केत, एकीकृत समाजवादीले छानबिन हुनुपर्छ भनेको समिति र एमाले र रासोपाले भनेको समितिमा कति फरक छ?
अब यस्तो हो, जस्तो तपाईँको चाहिँ फेरि पनि के रहेछ विगतको अभ्यासले चाहिँ संसदीय छानबिन समिति, उच्चस्तरीय छानबिन समिति जे जे नाम दिए पनि त्यो चाहिँ माथि टोपी हुँदो रहेछ, तल काम गर्ने चाहिँ फेरि पनि त्यही अङ्गहरू जुन अङ्ग अलरेडी चाहिँ कानुनद्वारा बनेका अङ्गहरू छन्, छानबिनका छन्, संयन्त्रहरू छन्, काम त तिनैले गर्ने हो।
संयन्त्रहरू
त्यसैले यहाँनिर एउटा चाहिँ संसदीय वा उच्चस्तरीय बन्नु र तलले मात्र जिम्मा लाउनुको चाहिँ एउटा शङ्का हुँदो रहेछ। तल अङ्गहरूलाई भाग लाउँदाखेरि तपाईँले अघि नै भनिहाल्नुभयो, त्यसको टोपीमा को हुन्छ भन्दाखेरि त्यही आदेश दिने व्यक्तिहरू त अर्कै हुन्छ र तिनीमाथि नै प्रश्न उठाएको कारणले तिनले आदेश दिएर चाहिँ त्यहाँ समस्या सिर्जना गर्ला कि छानबिनमा त्यहाँ उनै होइन तपाईँको रिजल्ट नै अर्को आउला कि भन्ने जुन आशंका छ नि, त्यसो हुँदा त्यो छानबिन गर्ने निकाय त त्यही हो काम गर्ने, त्यसको टोपी चाहिँ अर्को बनाइदियो भने अनि त्यसले चाहिँ अलि निष्पक्षपूर्वक स्वतन्त्रपूर्वक गर्छ कि भन्ने एउटा मान्यताको आधारमा त्यो अर्को समितिको माग गरिन्छ।
व्यक्ति हुन्छ।
त्यसैले त्यो चाहिँ तपाईँको फेरि पनि काम गर्ने चाहिँ त्यही सरकारी अङ्गहरूले नै हो, अलरेडी बनेका सरकारी अङ्गहरूले हो। अब यसो हुँदाखेरि तपाईँको चाहिँ म एउटा दृष्टान्त, हालसालकै दृष्टान्त म तपाईँलाई सुनाउँछु।
प्लिज प्लिज,
जस्तो सरकारी अङ्गमा बसेका प्रमुख व्यक्तिहरूको इन्फ्लुएन्समा यदि तल चाहिँ भएकै अथवा हुने गरेकै रहेछ भने पनि जस्तो पछि फेरि त्यो चिज चाहिँ छोपिँदो रहेछ त भन्ने, छोपिँदैन रहेछ भन्ने कुरा कृष्णबहादुर महराजीको केसले हामी हेर्न सक्छौँ नि त।
काहीँ न काहीँ त निक्लिन्छ।
त्यसो भए ल उहाँ हिजो पावरमै हुनुहुन्थ्यो, सभामुखजी हुनुहुन्थ्यो होइन, ठुलै पावर हो नि त, त्यसको चाहिँ एउटा तपाईँको चाहिँ महत्त्वपूर्ण संवैधानिक अङ्गको प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो।
हो, प्रमुख।
त्यसो भएको कारणले तपाईँको चाहिँ अनि ल त्यो उहाँ पदमा भएको कारणले उहाँको छोपियो भन्ने बुझौँ नि त एकछिनलाई, तर पछि त छोपियो त, अहिले त छोपिएन त होइन।
हो।
उहाँको तहको उहाँ संलग्न भएको भनिएका चिजमा त उहाँ त आखिर छानबिनको दायरामा आउनै पर्यो। त्यस भएको कारणले अब जस्तो संलग्न भएछ यदि केही गरी रविजी होइन, अहिले चाहिँ छोपियो मानौँ उहाँ पदमै भएको कारणले, भोलि पदमा नभएको दिन चाहिँ छानबिन गर्दाखेरि साँच्चै संलग्न भन्ने नै देखियो भने त्यति बेला पोलिटिकल्ली उहाँले बेहोर्ने ड्यामेज उहाँले कन्ट्रोलै गर्न सक्नुहुन्न।
आजको भन्दा ठुलो हुन्छ।
आजभन्दा ठुलो हुन्छ नि, धेरै ठुलो हुन्छ।
त्यस भएको कारणले मैले फेरि पनि के जोड दिन्छु भने उहाँलाई के थाहा छ भने म निर्दोष छु भन्ने थाहा छ, जसका कारणले गर्दा पनि उहाँ यो अडानमा हो नि त, होइन? त्यसो भएको कारणले तपाईँको चाहिँ म के देख्छु भने छानबिन चाहिँ अहिलेको सरकारी संयन्त्रहरूले गर्न सक्छ, तर यदि यतिले पुग्दैन है भन्यो भने उच्चस्तरीय छानबिन समिति वा कुनै संसदीय अथवा जुनसुकै नाम दिए पनि त्यो चाहिँ सिङ्गो सहकारी समस्याको समाधान गर्ने उद्देश्य, यो कुनै व्यक्तिलाई टार्गेट गरेर होइन, कुनै एउटा सहकारीलाई टार्गेट गरेर होइन। जुन सहकारीको नाम जोडेर गृहमन्त्रीज्यूमाथि आएको छ त्यो मात्र समस्या त होइन नि त, अरू पनि थुप्रै सहकारीको समस्या आइरहेछ। अनि ती सबैको चाहिँ समाधान गर्ने उद्देश्यले तपाईँको चाहिँ कुनै समिति बनाउन पर्छ भन्ने ठाउँमा राजनीतिक दलहरू पुग्ने स्थिति बन्छ भने एमालेको आपत्ति हुँदैन।
भनेको काङ्ग्रेसको अहिलेको माग चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन,
अब यो व्यक्ति र एउटा सहकारीलाई केन्द्रित गरेर एउटा व्यक्तिलाई केन्द्रित गरेर हुने चिज चाहिँ हुँदैन।
एकै शब्दमा भन्ने। बजेट त्यसो भए अध्यादेशबाट ल्याउने।
अब हिजो पार्लियामेन्ट चलिरहेकै बेलामा पनि पार्लियामेन्टलाई चलिरहेको पार्लियामेन्ट होइन रातारात स्थगित गरेर भोलिपल्ट बजेट ल्याएको हिस्ट्रीहरू पनि छ होइन, अब हिजोको गठबन्धनहरूले। त्यसैले तपाईँको चाहिँ रातारात अध्यादेश ल्याएको पनि छ, चलिरहेको पार्लियामेन्ट चलिरहेछ, कानुन त्यहीँ ल्याए हुन्थ्यो होला नि त। अनि त्यस पछाडि आज 12 बजे चाहिँ पार्लियामेन्ट चाहिँ बन्द गर्छ, भोलिपल्ट 8 बजे नै तपाईँको चाहिँ अध्यादेश ल्याएर दल विभाजन सम्बन्धी कानुन ल्याएको पनि हिस्ट्री छ। त्यसैले त्यो अध्यादेश भने कानुन ल्याउने र त्यो बजेट पनि त कानुनै हो होइन, कानुनै हो।
अनि आउन चाहिँ सक्छ, ल्याउने हो त्यसरी।
त्यसैले हिजो गरेका छन्, तर एमाले अर्थात् वर्तमान सरकार यो चाहँदैन। हामी बजेट जनताको सार्वभौम सम्पन्न एउटा पार्लियामेन्ट, जनताको प्रतिनिधि थलो, त्यही मार्फतै बजेट आउँछ। त्यसैले हिजो गरेका कतिपय नजिरहरू पनि छन् भनेर मैले सङ्केत गरेको मात्रै हो। तर यद्यपि हामी चाहिँ बजेट ल्याउँदाखेरि जनताको प्रतिनिधिमूलक संस्था पार्लियामेन्ट मार्फतै बजेट लिएर आउने हो, त्यसमा कुनै द्विमत छैन।
काङ्ग्रेसले त्यो हुन नदिने यस्तो स्थिति छ नि त।
होइन, अब नेपाली कङ्ग्रेस पनि कतिपय राष्ट्रिय इस्युहरूमा सहमतिको दायरामा आउँछन्, आउनु पर्दछ र धेरै समस्याहरू छन्। यी समस्याहरूमा नेपाली कङ्ग्रेस चाहिँ केवल अड्काउने विषय मात्र होइन, सोल्युसन पनि बोकेर नेपाली कङ्ग्रेस आउनुपर्छ। त्यसमा एमाले सरकारको संलग्न एउटा राजनीतिक दल अर्थात् वर्तमान समीकरणको एउटा चाहिँ बनाउने कुराको अगुवाईकर्ता, त्यस कारणले हामी त्यो नाताले हामी चाहिँ यो सबै विषयहरूमा, समस्याग्रस्त विषयहरूमा छलफल गरेर अगाडि बढ्न चाहिँ हामी तयार छौँ।
यद्यपि अध्यादेशको विकल्प पनि छ भन्न चाहिँ चाहने हो,
मैले अहिले नै विकल्प छु भन्दिनँ, हिजो गरेको कुराको सङ्केत गरेको मात्रै हो।
तर बजेट पास गर्नु मात्रै छैन नि, यो संसदलाई त धेरै कानुनहरू छन्, 40-50 वटा, त्यसको दबाब छ,
भने कानुन बनाउनु छ। जस्तो तपाईँको चाहिँ सङ्क्रमणकालीन न्याय त्यो टुङ्ग्याउनु छ, टिआरसी छ होइन।
को कुरा छ, टिआरसीको कुरा हो, सङ्घीयता कार्यान्वयनका कुराहरूको प्रश्नहरू छन्।
तपाईँको चाहिँ फेरि टिआरसी सङ्क्रमणकालीन न्याय काङ्ग्रेसलाई बाहिर राखेर, काङ्ग्रेसलाई अलग्गै राखेर समाधान हुन्छ भन्दा हुँदैन, यो त प्रश्न छ नि।
हो,
त्यसो भएको कारणले राजनीतिक दलहरू एक ठाउँमा आउनु नै छ, आउनु नै छ। त तपाईँको चाहिँ हामीले गरेको एउटा मिस्टेक चाहिँ के हो भने राजनीतिक परिवर्तनको लागि एक ठाउँमा उभ्यौँ, तर आर्थिक सामाजिक परिवर्तनको लागि हामी चाहिँ एक ठाउँमा भएनौँ कि हामी विभाजित भयौँ, जसका कारणले गर्दा जनताको बिचमा जाने होइन, एउटा डेलिभरी यो दिन सक्ने कुराहरूमा, सुशासन दिन सक्ने कुराहरूमा, विकासलाई अलिक अग्रगति दिने कुराहरूमा हामी अलिक कमी चाहिँ भएकै हो।
तर नि तर यस्तो छ नि, अब जस्तो सङ्घीयता कार्यान्वयनका कानुनहरू पास गर्नु छ होइन, त्यो यस्तो स्थितिमा आउने स्थिति छैन। अब तपाईँहरूको समीकरण बनेपछि हालत देखिरहेछ गण्डकी कोशीको होइन, हिजो ठ्याक्कै जसरी तपाईँहरू अदालत जानुभयो त्यहीँ गरिरहनु भएको छ। तपाईँहरू चाहिँ सत्तामा हुने बित्तिकै संविधानलाई छेडखानी गर्ने भन्ने आक्षेप पो यसले बल पुर्याउने भयो त।
अब यस्तो सरकार त छ नि, कोशीमा सरकार नभएको हो त, सरकार त छ। त्यसैले होइन सरकार छ।
दुईटा मुख्यमन्त्री हुन लाग्यो त अब त।
अब सरकार तपाईँको चाहिँ केन्द्रको सँग लाइन मिल्नेको छ कि अर्कै छ, जो भने एउटा चाहिँ कानुन संविधानद्वारा बनेको सरकार त छ त त्यहाँ होइन। त्यसमाले मेरो लाइन मिल्ने नभएको नहुन साथ त्यहाँ सरकारै छैन भन्न त मिलेन होला नि त। त्यसो भएको कारणले नेपालको 7वटा प्रदेशमा सरकार छ होइन, केन्द्रमा पनि सरकार छ, अनि 753वटै पालिकाहरूमा सरकार छ, स्थानीय सरकारहरू छन्। त्यसो भएको कारणले मेरो लाइनसँग मिल्ने छ कि छैन त्यो अर्को विषय हो, तर सरकार छ।
तर संवैधानिक प्रश्नहरू जुन उठेका छन् नि, एउटा पूर्व कानुन मन्त्रीको हैसियतले मम भएर आत्माबाट बोल्नु त त्यो कानुन सम्मत गइरहेका छन् गतिविधिहरू,
अब यो चाहिँ के पनि भन्यौँ भने होइन, हाम्रो सबै यस्तो कानुन हाम्रो मतलब सरकार सञ्चालनका अथवा राज्य सत्ता सञ्चालनको विधिभित्र नै हामीले त्यो कुरालाई एक्सेप्ट गरेका छौँ।
संविधान सम्मत छन्।
कतिपय चिजहरू कार्यकारीले चाहिँ अलिकति विधि मिच्न खोज्ने प्रवृत्ति देखाउँदो रहेछ, हेर्नुहोस्, जहिले पनि देखाउन खोज्दो रहेछ होइन।
तपाईँहरूले कोशीमा संविधान पढाएको कम हो।
त्यसैले त्यो मिच्न खोज्ने प्रवृत्तिलाई कहाँनिर गएर सचिन्छ भन्दा हामीले चाहिँ संविधानले के राइट्स दिन्छ भन्दा कहाँ तपाईँ न्यायालयलाई ल व्याख्या गर्ने चाहिँ न्यायालयको अधिकार है भनेर संविधानमै हामीले त्यो दिएका छौँ। कहिलेकाहीँ अलिकति विधि मिचिएछ भने त उसले सच्याइदिन्छ क्या। त्यसो भएको कारणले विधि मिच्नुहुन्न, मुख्य कुरा विधि मिच्नुहुन्न, विधि मिच्नुहुन्न, विधि मिच्नुहुन्न।
त्यसो भन्दैमा अदालतको जिम्मा हो, हामी जे गरौँ त भन्न कहाँ पायो त?
हिजो आफूले गरेको कुरा होइन, अर्कालाई दोष लगाइरहेको कुरा फेरि आफैले त्यो चिज दोहोऱ्याउनुहुन्न, यदि दोहोऱ्याउनुहुन्न।
एमाले दोहोऱ्यायो त गण्डकीमा।
त्यसैले अब दोहोऱ्यायो भन्ने जहाँसम्म प्रश्न छ त्यहाँ चाहिँ हामीले व्यक्तिको सही गरेका छैनौँ।
कानुनको व्याख्या जसो गर्दा पनि हुने रहेछ।
हिजो होइन, हिजो फरक छ। हिजो कोशीमा व्यक्तिको सही गराएको, सभामुख स्वयंको सही गराएको होइन। अहिले हामीले गण्डकीमा बनाउँदै गर्दा सभामुखको सही होइन, राजनीतिक दलहरूको समर्थनमा हो। त्यसैले राजनीतिक दलले आफ्नो दलभित्रको संसदीय दलमा यतिजना मान्य छन् है भन्न पाइयो। त्यसो भएको कारणले हामीले सभामुख स्वयंको सही गराएका छैनौँ के। त्यस भएको कारणले यहाँनिर यति फरक छ। अब यो फरकलाई अब न्यायालयले अब कस्तो व्याख्या गर्नुहुन्छ, किन फरक भएरै हामीले त्यो विधि अपनायौँ।
भनेपछि
फरक नभएको थियो भने सभामुखजीकै सही गर्नु परेको थियो भने गर्दैन थियौँ त हामी। हिजो कोशीमा गरेको कारणले समस्या त भयो नि, त्यसैले सभामुखजीको सही गराउनै पर्ने अवस्था थियो भने हामी गर्दैन थियौँ। तर तपाईँको चाहिँ राजनीतिक दलहरूको समर्थनमा सरकार गठन गर्ने चाहिँ अवस्था विद्यमान, त्यो विद्यमान भएको कारणले हामीले दलहरूको समर्थनमा सरकार बनाएका हौँ।
त्यो शब्दको खेल त हो नि।
त्यसैले तपाईँको चाहिँ फरक यति छ र यो फरकलाई ठिक छ, हामीले हाम्रो कोणबाट हेर्दा हामीले यो फरक देख्यौँ, त्यसैले यो पाइन्छ भन्ने हामीलाई लाग्यो होइन। हामीले चाहिँ संविधान बनाउँदै गर्दाखेरि होइन हामीले यो फरक हुने भएरै बनाएको हो। तर तपाईँको चाहिँ अब फेरि पनि व्याख्या, अन्तिम व्याख्या दिने अधिकार त अदालतलाई दिएकै छ, न्यायालयलाई। अब न्यायालयले के व्याख्या गर्छ त्यसमा भर पर्छ।
कोशी र गण्डकीले केन्द्रबाट प्रदेशमा भइरहेको र संविधानको छेडखानीलाई सङ्केत गर्छ कि गर्दैन?
अब संविधानलाई त कहाँनिर हामीले तपाईँको चाहिँ संविधानका बरु केही प्रावधानहरू अहिले त्रुटिपूर्ण छन् भने अथवा वर्तमान परिस्थितिमा अलि चल्न सकेन भने, प्रदेश सरकारहरू सञ्चालन गर्न पनि बाधा पुग्यो भने बरु त्यो कुरामा हामी प्रतिपक्षी दलसँग पनि बसेर छलफल गर्न तयार छौँ नि। त्यसैले छेडखानी भनिँदैन। सञ्चालन गर्दै गर्दाखेरि कतिपय प्रावधानहरूले अप्ठ्यारो सिर्जना गर्छ भने त्यो अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनुको लागि यहाँनिर संशोधन गरौँ है भन्ने कुरामा हामी सबै राजनीतिक दलभित्र बसेर छलफल गर्न तयार छौँ।
अब यो संसद र राजनीतिको सत्ताको कुरा भयो, अलिकति राजनीतिक पार्टीहरूको कुरा गरौँ। जसपालाई किन फुटाइदिएको?
अब यो एमालेलाई दोष लिनु पर्दैन, किनभने कुनै पनि राजनीतिक दललाई फुटाउने जुटाउने कुरा एमाले गर्दैन। र एमाले एउटा कुरा के कुरामा विश्वास गर्छ भने फुटबाट हैरान आजित भइसकेको पार्टी हो। त्यस भएको कारणले कुनै पनि राष्ट्रिय राजनीतिक दल फुटोस् भन्ने एमाले कहिल्यै कामना पनि गर्दैन, त्यो खालको हरकत पनि गर्दैन। र राजनीतिक दल त बलियो होस्, उनीहरू एकजुट होस्, एकताबद्ध होस्, हामी यो चाहन्छौँ। त्यसो भएको कारणले हामीले कुनै एउटा दल विशेषभित्र त्यहाँभित्र भएका आन्तरिक समस्याहरूलाई अब हामीले कुनै होइन अब फेसो हान्नुपर्ने हामीलाई दरकार हुँदैन।
त्यसमा सम्बन्ध छैन एमालेको जसपा फुट्नुमा,
होइन, हामीले किन सम्बन्ध राखिरहनु पऱ्यो, किन अर्को दललाई चाहिँ होइन सिद्धोस्, समाप्त होस्, फुटिजाओस् हामीले किन भन्नु पऱ्यो र? किनभने ती दलहरूभित्र भइरहेका समस्याहरूलाई समाधान होस्, राम्रो होस्, दल एकताबद्ध होस्, हामी त यो चाहन्छौँ नि।
सत्ता बलियो बनाउन।
हामी कुनै पनि दल विशेषलाई समाप्त होस् भनेर धारे हात चाहिँ लाउँदैनौँ। एमाले त्यस्तो दृष्टिकोण बनाउँदैन।
अशोक राईलाई पुरानै घर फर्काउने हो कि क्या एमाले?
अब हामी त एमालेबाट गएका साथीहरू त सबै एमालेभित्र आउनुहोस् भन्छौँ नि, र अरू पार्टीमा रहेकालाई त आउनुहोस् भनिरहेका छौँ भने एमालेबाट गएका साथीहरू त एमालेमै आउनुहोस् न, के फरक पर्यो? अनि के चाहिँ बिग्रिया थियो र हिजो होइन, हिँड्ने बेला पनि के बिग्रिया थियो र? अब हिँडी त हाल्नुभयो त फेरि पनि आउनुहोस्, के बिग्रिन्छ र? हामीले स्वागतै गरिहाल्छौँ।
आजको दिनमा नि पहिचानको मुद्दामा फरक एङ्गल होइन, त्यसै गरेर चाहिँ एमाले जिताइदिएको धरानमा त्यो भन्न सक्छौँ हामीले। अर्को कुरा सुभाष चन्द्र नेम्वाङको एउटा खड्किएको व्यक्तित्व अशोक राईले पुरा गर्नुहुन्छ भन्ने आश छ कि क्या एमालेलाई?
अब सुभाष चन्द्र नेम्वाङ त एउटा राष्ट्रिय व्यक्तित्व, त्यो हाइट त अब अरूले गेन गर्छ, अरू कोही आएर होइन, अथवा त्यस्तो चाहिँ अब हामी त्यो अहिले परिकल्पना गर्दैनौँ।
त कम्पिटिटर त हो नि त विगतमा,
किनभने मुलुकको संविधान सभाको अध्यक्ष भएर मुलुकको चाहिँ संविधान जारी गर्ने कुराको प्रमुख कर्ता होइन, त्यसो भएको हुनाले त्यो तपाईँको चाहिँ त्योसँग कम्पेयर त हुँदैन, कसैको पनि हुँदैन।
कम्पेयर हुन सक्दैन,
तर तपाईँको चाहिँ पार्टीभित्र कुनै एउटा तहको, माथिल्लो तहको कुनै व्यक्तित्वहरू क्रियाशील हुन्छु, काम गर्छु भन्दाखेरि हामीले नाइनास्ती गर्नुपर्ने त ठाउँै रहँदैन। तर पनि जति पनि व्यक्तित्वहरू छ एमालेबाट बाहिरिनुभएका, उहाँहरूलाई वास्तवमा छुट्टै अर्को चुलो बनाइरहनु पर्ने, त्यो धुवाँ आउने, राम्रो खाना नपाक्ने खालको, अब आगो फुक्न खोज्नु भएको छ तर अब चिसो छ, धुवाँ आउँछ बेसमारी, आँखामा रोग लाग्छ, त्यस भएको कारणले त्यो अर्को चुलो नबनाइकन थपक्क खुरुखुरु चाहिँ तपाईँको चाहिँ एमाले त बनी बनाऊ पार्टी छ, अलरेडी छ होइन, अब राम्रै पाक्छ त्यहाँ, अब बरु नपुगे बाँडीचुँडी गरौँला थोरै थोरै होइन, अब एकैचोटि एउटैले धेरै ठुलो भाग खाउँला हामी भन्दैनौँ, हामी सबै नेताहरू बाँडीचुँडी खाउँला, सबै कार्यकर्ता बाँडीचुँडी खाउँला, जनतालाई राम्रोसँग चाहिँ पकाएर जनतालाई बाँडौँला।
आए हुन्छ।
त एमाले यो विश्वास राख्छ। त्यसमाले एमालेभन्दा बाहिर गएको साथीहरू त बाहिर बसिरहनै पर्दैन, फर्कै हुन्छ।
फर्के हुन्छ। तर उप प्रधानमन्त्री बनाउँछु भन्नुभएको छ अरे केपी शर्मा ओलीले। उता उपेन्द्र यादव पनि उप प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डले बोक्नुहुन्छ उहाँको साथी, यता तपाईँहरू असो, यो शेर शेर दुईजनालाई कसरी राख्ने?
अब तपाईँको चाहिँ हामीले क्षणिक कुनै दल विशेष, कुनै व्यक्ति विशेषलाई कुनै पदमा राखेर अनि होइन, पदमा राखेर अनि विश्वास लिन सकिन्छ भन्ने विश्वास त हामी लिँदैनौँ। यद्यपि पनि तपाईँको चाहिँ कतिपय सरकार सञ्चालनसँग सम्बन्धित विषयहरूमा नेतृत्व तहले कुनै खालको डिसिजन गरेछ भने हामीलाई त्यस्तो कुराले आपत्ति पनि हुँदैन र परिणाम दिनु पर्यो। कोही उप प्रधानमन्त्री बन्ला, कोही मन्त्री बन्ला, कोही प्रधानमन्त्री बन्ला,
होइन, दुईजना फुटेका अनि दुइटै सत्तामा दुई फरक फरक ध्रुवका होइन, यसले त प्रचण्ड ओलीकै सम्बन्धमा अझै समस्या ल्याउला नि त यस्तो किसिमले त।
ल्याउँदैन। प्रचण्डजीलाई प्रधानमन्त्री बनिरहनको लागि, यो सरकार सञ्चालन गरिरहनको लागि होइन, सरकारलाई लङ चलाउनको लागि, फुल टर्म चलाउनको लागि हामीले पुरै त सबै समर्थन दिएकै छौँ त। त्यस भएको कारणले यहाँ कुनै दरार हुन्छ भन्ने लाग्दैन र हुँदैन पनि, किन हामीले समर्थन गरेकै छौँ। यद्यपि तपाईँको चाहिँ एउटा चाहिँ यस्तो हुँदो रहेछ, यो गठबन्धन वा समीकरण सरकारहरू हुँदाखेरि हो, जस्तो दुईटा उहाँहरू दुवैजना सरकारमा संलग्न भएछ भने ल मानौँ दुवैजना उप प्रधानमन्त्री होला, एउटा त हुनुहुन्छ है, अब अर्कोलाई पनि प्रधानमन्त्री उप प्रधानमन्त्री बनाउनु पर्ला, मन्त्रीहरूको पनि कार्यविभाजन होला।
अहिलेसम्म त हो समर्थन दिन्छु भनेकै छ दुइटैले।
त्यो कार्यविभाजन हुँदै गर्दा तपाईँको चाहिँ एउटा मन्त्रालय र अर्को मन्त्रालयको मन्त्रीको बिचमा बोलचाल पनि नहुने, अनि त्यस पछाडि कुनै नीतिमा सँगै उभिनु पर्ला होइन, सम्बन्ध पनि नहुने, हेराहेर पनि नहुने, यो खालको स्थिति चाहिँ बन्यो भने त्यसले चाहिँ नोक्सान त हुन्छ नै। त्यसो भएको कारणले हामी चाहिँ के चाहन्छौँ त्यसैले भने त्यसै मिसन 84 भनिरहेको छैनौँ कि एमाले। एकचोटि देऊ न एमालेलाई बहुमत, 84मा देऊ, हामी 79मै ल्याउँथ्यौँ, तर अब गठबन्धन गरेर चुनाव गर्नुको कारणले हामीलाई पनि धोका भयो, नेपाली जनतालाई पनि धोका भयो। हामी त ल्याउँथ्यौँ नै, सबै राजनीतिक दल अलग अलग चुनाव लडेको थियो भने सिनारीले त्यही देखायो कि एमाले बहुमत आउँथ्यो।
भनेको यी कम्पोनेन्टहरू प्रयोग गर्दै गर्ने, आफ्नो मिसनमा जाँदै गर्ने,
यस्तो तपाईँको चाहिँ यो अहिले त यो प्रयोग गर्ने बाहेक 79को रिजल्ट त त्यही त भन्छ, 79को रिजल्ट प्रष्ट छ नि, कुनै दलको बहुमत छैन नि, अनि दलहरूको बिचमा मिलिजुली नै चलाऊ भनेको हो नि त।
प्रयोग गर्नु पर्यो, जानु पर्यो।
त्यसैले जनताको चाहिँ तपाईँको चाहिँ भर्सो नै त्यही छ भनेपछि अनि मिलिजुली चलाउने नै कुरा होला नि त होइन। त्यो सरकार गठन नगरिकन कसैले पनि सरकार बनाउन नसक्ने अवस्था सिर्जना गरेर फेरि तत्काल मध्यावधिमा गएर अरबौँ रुपियाँ सिद्ध्याउनु त छैन। त्यसैले अहिले मिलिजुली नै चल्दै गर्छ, तर 84मा हामी बहुमत लिएर आउने गरी अगाडि बढ्छौँ।
र अन्त्यमा चाहिँ एमाले र काङ्ग्रेसको जुन चर्चा भयो नि, ठुला दल एक ठाउँमा आयो भने स्थायित्व हुन्छ, संविधान संशोधनका विषयहरू अथवा चाहिँ राष्ट्रिय इस्युहरूमा एक ठाउँमा मत पुर्याउन सजिलो हुन्छ, साना भारे टाकुरे सकाएर दुई दलीय जानुपर्छ भनेर तपाईँहरूका महासचिव र अध्यक्षले भने जस्तो बाटो सहज हुन्छ भन्दै गर्दा बोलचालकै च्याप्टर बन्द भयो कि क्या हो?
बोलचालै छ, बोलचाल छ र बोलचाल फेरि इस्युमा बोलचाल हुनुपर्छ, सत्ता स्वार्थ वा कुनै पदको लागि बोलचाल होइन। हामी त चाहँदैनौँ को प्रधानमन्त्री बन्ने को मन्त्री बन्ने यस्तो चिजको लागि बोलचाल होइन। बोलचाल मुलुकको राष्ट्रिय इस्युहरूमा, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने इस्युमा बोलचाल हुन्छ, शासकीय स्वरूपको बारेमा बोलचाल हुन्छ, निर्वाचन प्रणालीको बारेमा बोलचाल हुन्छ। सङ्घीयताकै तिनवटा तह कि दुई तह इस्यु उठेकै छ, होइन?
हो, बसमा जान सक्यो।
आज तपाईँको चाहिँ कमसेकम पालिकाको सङ्ख्या चाहिँ अलि घटाएर ठुलो एरियालाई एउटा पालिका बनाएर, होइन, अहिले 753 पालिकामा करिब 300मा झार्न सक्यौँ भने प्रदेशको संरचना के गर्ने? प्रदेश हुँदा मात्रै सङ्घीयता त होइन नि त, दुई तहको पनि त सङ्घीयता हुन्छ, होइन?
होइन, छन्। हो हो।
त्यसो भएको कारणले तपाईँको चाहिँ यस्ता कतिपय इस्युहरूमा, भ्रष्टाचार नियन्त्रणको इस्युहरूमा, त्यही सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउने इस्युहरूमा काङ्ग्रेस बोल्दैछ। अहिले 47 सालदेखि यताको छानबिन गरौँ, सार्वजनिक गरौँ बोल्दैछ, धन्यवाद छ। काङ्ग्रेसका महामन्त्रीहरूले बोलिरहनु भएको मैले सुने। त्यस कारणले त्यस्ता इस्युहरूमा, रोजगारी वृद्धिका इस्युहरूमा, मुलुकको चाहिँ आर्थिक समृद्धिका चाहिँ होइन इस्युमा हामी वार्ता गर्छौँ नि। तर वार्ता चाहिँ को मन्त्री को प्रधानमन्त्री यसको लागि वार्ता हुँदैन।
सत्ता फुटाएर आउँछ, त्यो वातावरण बन्छ भनेर आश नगरे भयो काङ्ग्रेसले।
अनि त्यो त तपाईँको चाहिँ वेटिङ त गर्छ नै उसले, होइन? अब कसरी सरकारमा सत्तामा जाने भन्ने, किनभने मैले अघि नै भने 79को निर्वाचनको परिणामै त्यस्तै छ त।
प्रतिपक्षको काम पनि त्यो हो।
कहिले काङ्ग्रेससँग कोही मिलेर सरकार बन्ला, कहिले एमालेसँग कोही मिलेर सरकार बन्ला, होइन? यो त चलिरहने नै प्रक्रिया जस्तो देखियो, प्रक्रिया त यस्तो देखियो, होइन?
दुइटै मिलेर चाहिँ बन्दैन।
त्यसो भएको कारणले तपाईँको चाहिँ यो प्रक्रियाको बिचमा अब हामीले एउटा प्रयत्न गर्दा अहिलेको समीकरण बनाएका छौँ र हाम्रो एउटा के विश्वास हो भने नेकपा एमालेको हामीले यो सरकार बनाउने कुराको अगुवाई गरेका कारणले हामी फुल टर्म टिकाउँछौँ। फुल टर्म टिकाउनलाई चाहिँ अब प्रचण्डजीलाई प्रधानमन्त्रीलाई तपाईँ गर्नुहोस् भनेर भनिएको छ। हाम्रो यो विश्वास हो, हामी यसमा प्रयत्नशील छौँ। भोलि केही गरी हुँदै भएन, केही तलमाथि भएछ भने प्लान ए फेल भन्साथ एमालेसँग प्लान बी हुँदैन र, प्लान बी हुन्छ, प्लान सी हुन्छ, प्लान डी हुन्छ, एमालेसँग थुप्रो प्लान हुन्छ नि। त्यस भएको कारणले एमाले बिना प्लान चाहिँ बस्दैन।
तर आजको दिनमा चाहिँ निर्वाचन आयोग प्रयोग गरे, सत्ता गठबन्धनले अदालतसम्म न्यायालय प्रयोग गरे, यसका विरुद्धमा जाओ भनेर महामन्त्री नेताहरूलाई शेरबहादुर देउवाले नै अलिक उग्र भएर निर्देशन दिँदै गर्दा काङ्ग्रेसले एमालेप्रति अलिकति देखेको आशा सपना त्यो यो कि क्या हो, त्यो खालको आचरण अथवा त्यो खालको सङ्केत एमाले दिन छोड्यो कि क्या हो भन्ने प्रश्न कि।
होइन, हामीले त अब पहिल्यै सचेत हुन धेरैचोटि भनेकै हौँ, होइन, धेरैचोटि भनेका हौँ, एक काङ्ग्रेस बिउजिनु पर्यो, छलफलमा आउनु पर्यो, त हामीले धेरैचोटि भनेका हौँ। यो तरिकाले मुलुक जाँदैन, अगाडि जाँदैन भनेर हामीले धेरैचोटि भनेका हौँ। तर उहाँहरू किन हो, के मनोग्रन्थि छ कि अब एमालेसँग प्रतिस्पर्धा गर्नलाई अरू जुनसुकै चिज उहाँहरू गर्न तयार, होइन?
प्रचण्डलाई विश्वास गरेको भन्नुहुन्छ त्यसलाई उहाँहरूले।
अब त्यसो हुँदाखेरि मैले भने नि, अब सरकार गठन कसको होस्, के होस्, को मन्त्री होस्, को प्रधानमन्त्री होस्, त्यसलाई एकछिन बिर्सिदिने हो भने मैले अघि भनेका यावत मुलुकका इस्युहरूमा फेरि पनि त छलफल गर्ने ठाउँहरू छ।
अनि मैले ठ्याक्कै प्रश्न चाहिँ कहाँ गरेको भने नेताज्यू, हिजो जुन अन्धविश्वास गर्यो नि तपाईँहरूले सचेत गराउँदा गराउँदै काङ्ग्रेसले, त्यही विश्वास प्रचण्डले अहिले एमाले गरिरहेको हो भन्न खोजे।
त्यस्तो त होइन, त्यस्तै पनि होइन। जस्तो तपाईँको चाहिँ हामी यति कुरा चाहिँ हो कि नेकपा एमाले एउटा चिजमा विश्वास गरेपछि त्यो चिजको धर्म निभाउँछ एमाले, त्यो विश्वास गरेको चिजमा धर्म निभाउँछ।
त्यो अवस्था कहिलेसम्म रहन्छ भन्ने प्रश्न रह्यो।
अब जहिलेसम्म प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ तहिलेसम्म त रहन्छ नै।
भनेको 4 वर्ष दिन पनि सकियो, अब बाँकी कार्यकाल सबै
अब हामीले कहाँनिर उहाँलाई काहीँ म्याद तोकेका छौँ र? यो सरकार गठन गर्दै गर्दा काहीँ म्याद त तोकेनौँ नि हामीले। त्यसको कारण त बुझिन्छ नि त, म्याद नतोकेको कारण।
एमालेलाई मिसन 84लाई सहज भएर वर्तमान साङ्गठनिक राजनीतिक परिदृश्य चाहिँ सहज भयो भने पुग्यो।
हामी चाहिँ फेरि पनि मुलुक निर्माणको कस्टमा है, हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो जुन लक्ष्य छ, यो आधारमा यो एचिभमेन्ट प्राप्त गर्नको लागि हाम्रा उद्देश्य हुन्। हामी केवल तपाईँको चाहिँ हाम्रा को मान्छे प्रधानमन्त्री हुने, को मन्त्री हुने भन्ने मात्र उद्देश्य हामीले लिएकै छैनौँ। हामीले खास गरी पछिल्लो कालमा एकचोटि एमाले बहुमत प्राप्त गऱ्यौँ भने हामीले एकलौटी सरकार, सिङ्गल सरकार भनेको हामीले चाहिँ 51 सालमै 9 महिना चलाएका हौँ अल्पमतको।
हो।
त्यसभन्दा पछि त एमाले सधैँभरि कसै नै सँग मिलेरै चलाएका छौँ। इभन 56 सालमा हामी काङ्ग्रेससँगै मिलेर पनि चलायौँ। तपाईँको 70 सालको इलेक्सन पछाडि काङ्ग्रेससँग मिलेरै चलायौँ, होइन, 72को संविधान बनाउने बेलासम्म। त्यसो भएको कारणले तपाईँको चाहिँ हामी कुनै दल विशेष यो चाहिँ अछुतो, यो चाहिँ परको भन्ने भएन के। अनि आफूसँग भइन्जेल एकदम राम्रो भन्ने, एकदम आफूसँग नहुन्छ धारे हात लाउने अन्य पार्टीमा त्यो क्यारेक्टर देखिन्छ, तर एमालेमा त्यो क्यारेक्टर छैन।
धारे हात लाउन त कम गर्नु भएको छ अहिले तपाईँहरूले, प्रचण्डलाई धारे हात कम गर्दै हुनुहुन्छ नि तपाईँहरूले।
एमालेमा त्यो क्यारेक्टर छैन। र कहिलेकाहीँ हाम्रो पार्टी अध्यक्षले साङ्केतिक ढङ्गले यसो चाहिँ शब्द प्रयोग गरेर अलिकति साङ्केतिक कुरा वर्डहरू प्रयोग गरिदिनुहुन्छ, यति मात्रै हो। तर तपाईँको चाहिँ हामी एकदमै सिद्धोस् नासियोस् हामीले कहिल्यै त्यस्तो गरेका छैनौँ, भन्दैनौँ पनि हामी। त्यसो भएको कारणले अब अध्यक्षजीको कतिपय भनाइहरूलाई लिएर तपाईँहरूलाई चाहिँ अनि एकदमै यसो गर्छ, एकदमै चाहिँ प्रहार केन्द्रित गर्छ भनेर तपाईँहरूले मिडियाले भन्ने कुरो छुट्टै हो। तर पनि उहाँले जुन नेपाली शब्दहरू प्रयोग गरेर साङ्केतिक रूपमा उहाँले चाहिँ कहिलेकाहीँ बोल्नुहुन्छ, यति मात्रै हो।
त्यो सत्तामा होस्, हुँदा होस् नहुँदा होस्।
त्यो त उहाँले जहिले पनि प्रयोग गरिरहनुहुन्छ नि। जस्तो राम्रो हुनको लागि हो नि, नराम्रोको व्याख्या गर्ने, राम्रोको लागि चाहिँ उहाँले प्रोत्साहन गर्ने, यसको लागि उहाँले चाहिँ बोल्ने कुरा उहाँले कति मिठो भाषाबाट बोलिरहनु भएको छ। यही कुरालाई लिएर हामी कहिलेकाहीँ चाहिँ अब प्रहार केन्द्रित भयो भन्ने जस्तो हामी बुझ्छौँ। त्यस्तो होइन कि हामीले कहिले पनि कुनै राजनीतिक दल वा कुनै तपाईँको चाहिँ व्यक्ति विशेषलाई केन्द्रित गरेर नेकपा एमालेबाट प्रहार हुँदैन।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।